साली म भेना भनेर हल्ला चलिसक्यो टोल।
सिकाबी welcome छ। कहिले बिहे गर्ने भन्नु न? ज्वाइँ बन्ने हो र मनपर्छ।
हजुरले बोले जस्तो बोलेको होइन मैले। तिनवटा त घरै छ हौ मेरो
थाहा छ। कहाँ?
नेपालमा हो। यहाँ त के घर हुन्छ त, यहाँ खाडी हो, यो त कमाउन आएको हो।
तपाईँको यहाँ घर छैन?
अबे किन नि बाउलाई क्या हो यार, यो कतिवटा औँला हो?
दुईटा। प्रदीप,
हजुर।
के आजकल त ह्यान्डसम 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 हुँदै आएको छ त, के हो?
अनि
के लाउँछ, के लाउनु, केले मुग्ध हुनुहुन्छ तपाईँलाई? प्रदीप।
मजाक पनि अलिकति लिमिटले गर्नु क्या, गजब बेइज्जती तालले नगर्नु। यो
गाइस सबै डबल ट्याप लाइभ सेट रे।
यहाँ हेरिरहनु भएको छ नि, यो मलाई किन राखेँ, यो मैले किन राखेँ हो त?
मेरो म्याच नहेरेको होइन र अनि कहाँ
कसले यो?
अनुहार हेर्नलाई।
अनि मेरो अनुहार मलाई थाहा छैन? तपाईँले ह्यान्डसम भन्ने बित्तिकै म मान्छु। साला लुतोले खाएको जस्तो थुतुनो मेरो। म यहाँ ड्युटीबाट आउने बेलामा एकचोटि हेर्छु, फेरि फ्रेस भएर एकचोटि हेर्छु, खाना खाएर एकचोटि हेर्छु, सुत्ने बेला एकचोटि हेर्छु, अनि ड्युटी जाने बेला एकचोटि हेर्छु। लगभग लगभग मैले 10-15 चोटि दिनमा हेर्छु भने पनि तपाईँले एकचोटि बयान गर्दा मैले चित्त बुझाउँछु त लाटी।
हाम्रो यहाँ एक हप्तासम्म मुख नधुँदै यस्तै छ, राम्रै छ। दिनकै के आएन हेर्नु पर्यो।
तपाईँहरूको छोरी मान्छे हो, केही नगर्दा पनि राम्रै लाग्छ। छोरी मान्छे
छोरा मान्छेको झन् के गर्नुपर्छ र?
छोरा मान्छे त लोतोले खाएको।
मलाई कस्तो सेपमा राख्नु भयो क्या? यो छोरी मान्छेको सबभन्दा फेभरेट चिज के हो?
पानीपुरी,
अनि अरू?
अरू एउटा चटपटे।
गुड, चटपट खाँदा चाहिँ
थाहा छ मलाई, त्यो देखेको थिएँ तै पनि म भनिदिन सक्छु।
भन्नु न, भन्नुहोस् न मलाई, भन्नुहोस्।
अरू पनि भन्न थाल्यो भने त सबै थाहा पाइयो नि, मैले
थाहा पाउन्न,
थाहा पाउँछु।
पाउन्न।
छोरी मान्छेलाई अर्कै बुढा मनपर्छ,
के कुरा र? मलाई त तपाईँ मनपर्छ।
अर्का कुरा होइन कि अर्का बुढा।
मलाई अरू केही मनपर्दैन, मलाई तपाईँ मनपर्छ।
लाटी मैले अर्का बुढा मनपर्छ छोरी मान्छेलाई।
माइकचाङ welcome छ। मलाई तपाईँ मनपर्छ क्या, के गरौँ?
म अहिलेसम्म अर्का बुढा भएको छैन,
दुबईमा आएर उठाएर लगाऊँ।
म त सक्दिनँ।
आमा ओए, मेरो ज्वाइँ, आमा ज्वाइँ कति पछि ज्वाइँ देखेको, ओ my God, नमस्ते।
यत्रोजना भ्युवर्सहरू हुनुहुन्छ, किन यसरी सेभ मी सेभ मी भनेको हौ मलाई?
ढक ढोक दिया सास
मेरो नानालाई फेरि देखाएको छ सबले जोइ, सबले जोइ।
आमा ज्वाइँ कति पछि देखेको ज्वाइँलाई त सन्चै हुनुहुन्छ?
कुन चाहिँ जोइनलाई देख्नु भएको धेरै
तल फेरि जय एउटा जय हाँसिरहनु भएको छ।
म बसन्ती हो के, बसन्ती, तपाईँको जेठ सासू।
कसला कसला विष्णु विष्णु पार नलागोस् है भगवान्।
नानी म को हो भन्दैन एकचोटि यसलाई, छ्या बिर्सेछ तँले मलाई।
बसन्ती हो के? बसन्ती नाना, बसन्ती थोकर।
उहाँ त चिन्छु कि मैले,
अनि म है त हो नि, मैले नाम चेन्ज गरेँ हो कि।
उहाँ होइन अनुहार देख्ने बित्तिकै चिन्छु कि, तर पनि अर्को ज्वाइँ कुरिरहनु भएको छ भनेपछि म त्यस्तो पाप काम चाहिँ गर्दिनँ थोकेर।
ज्वाइँ सन्चै हुनुहुन्छ?
ज्वाइँ होइन भाइ भन्नुहोस्,
भाइ त होइन, म भन्दा दाइ होला। भाइ भन्छ, भाइ।
कि भाइ भन्नुहोस् कि दाइ भन्नुहोस्,
दाइ भन्छु।
दाइ नै भन्नुहोस्। हामी छोरा मान्छेलाई
तपाईँ रुम्बा होइन?
उमेरले खाँचो पर्दैन, तपाईँहरूलाई चाहिँ बरु 28 पुग्दा पनि छोरामै नाप्नुपर्छ।
तपाईँ रुम्बा होइन? मामा भन्छु ल, मामा। मेरो मम्मी पनि रुम्बा हो।
मामाको छोरा भन्नु न।
अह, मामा भन्छु।
उहाँको त दाँत झरिसक्यो, बाजे भन्ने बाजे।
कोला कोला के आइलाग्यो यो?
सुन्नु न, म तपाईँलाई के मामा भन्छु ल।
म मामा जस्तो लाग्छु लाटी?
मामा हो के मामा, थाहा छैन मलाई, मामा हो।
मामाको छोरा भन्नु न।
मामा मामा।
बाजे।
ज्वाइँ।
बाजे।
ज्वाइँ।
त्यो उहाँलाई मैले म यहाँ सुन्नु न, पहिला सुन्नुहोस्, चित्त बुझ्छ भने बुझ्छन्, बुझ्दैन भने फेरि ठिकै छ। उहाँ हजुरको नाम देखाएको छैन, सानो मान्छेको यत्रो देखाएर
अँ।
भने उहाँको तपाईँको दिदीको नाम
मेरो नाम माला छ, माला। आजभोलि मैले नाम नै चेन्ज गरिदिएछ।
मालाजीले ज्वाइँ भन्नुभएको छ, तपाईँले बाजे
सलिन thank you.
भनेपछि
तपाईँ ज्वाइँ बन्ने हो र?
ज्वाइँ बन्ने हो, ज्वाइँ बन्ने हो।
मलाई चाहिँ यस्तो फिल भइरहेछ कि साला कबाडीले पनि नटिपेको यस्तो थोत्रो भाँडा हो क्या म। यताबाट यता धकालिरहेछ, उताबाट यता धकालिरहेछ।
अनि यहाँ सुन न एउटा कुरा, तपाईँलाई सबैले टिप्न पर्ने हो कि एउटाले टिप्नु पर्ने हो?
हजुर,
तपाईँलाई सबैले टिप्नु पर्ने हो कि एउटाले टिप्नु पर्ने हो?
मलाई एउटा टिप्यो भने त
तपाईँ त एउटाको लागि मात्रै इम्पोर्टेन्ट छ कि सबैको लागि होइन?
मेरो बहिनीको लागि मात्र इम्पोर्टेन्ट हो कि।
एउटाले कसैले टिप्यो भने
एउटाको लागि मात्रै इम्पोर्टेन्ट हो, तपाईँ अरूको लागि होइन। Any right?
Yes I know English.
ज्वाइँ ज्वाइँ ज्वाइँ, यता सुन्नु न।
I know. हँसायो भन्नु खोज्दैन
ज्वाइँ
मलाई टिपिहाल्यो भने म फेरि पनि झर्छु त।
एकदमै।
ज्वाइँ ज्वाइँ, लेभल हेर्नु न पहिला बहिनी ज्वाइँको।
झर्नु भएन नि त,
ज्वाइँ अलिकति औषधि खाएर आउनु जानु, फलफुल खानु।
यहाँ फलफुलको कुरा ननिकाल नि यहाँ फेरि। म त
बिचरा अनि ज्वाइँ जहिले फलफुल खाएर बस्नुहुन्छ, आज त फलफुल पनि छैन रहेछ।
यहाँ सुन्नु जेठी सासूज्यू,
अँ भन्नुहोस् न,
ज्वाइँलाई भगवान्ले पहिल्यैदेखि फलफुलै दिएर पठाएको छ
म गएको।
होइन? फलफुल किन खानु?
के भन्छ ज्वाइँ? ठिक छैन क्या हो मेरो ज्वाइँ? ए के बोलेको?
ठिक छैन भन्दा पनि त्यसै सन्तुष्टि छु, खाएर बाँचेको हो भन्न खोजेँ हो मैले।
दाइ thank you so much.
ए खाएर बाँचेको ए ल ल,
नेगेटिभ सोच्यो भने त तपाईँहरूको दिमाग धेरै चल्ने हो, मेरो त चल्दैन।
के हो के हो सम्झेनी
मलाई भनेको हो।
म सन्तुष्टि छु, पहिल्यैदेखि खाइरह हो
मदकमा मस्केर मर्ला फेरि हाहा रे।
बुझ्दैन।
जेम्स दाई welcome छ तपाईँलाई।
ज्वाइँलाई भन्न मन त धेरै थियो ज्वाइँ।
जेम्स दाई तपाईँ त के हो अनि धेरै दिन भयो त हराउनु भयो। सन्चै सन्चै हुनुहुन्छ तपाईँलाई?
बोल, तपाईँलाई भन्न मन त धेरै थियो। ज्वाइँ सुत्नु के, सुत्नु टाइममा।
सिरकलाई कतिचोटि पल्टाउनु साला बेलामा सुत्छ। अस्ति 3 महिना भएको छैन सिरक किनेको, झारझुत भइसक्यो।
सिरक पठाइदिउँ ज्वाइँ तपाईँलाई।
होइन, त्यो निन्द्रामा हुँदो रहेछ कि, निन्द्रामा लात्ताले यता तान्ने उता थिच्ने उता पल्टाउने गर्छ।
त ज्वाइँको कति माया गरेको होला जेठी सासूले रे।
ज्वाइँको कति माया गरेको होला जेठ सासूले त।
के हो तपाईँले त मनिकन सनिकन हाने त हो, के हो
के हो यस्तो? ल ज्वाइँ गयो, ल ज्वाइँ।
के हो? रमेश मगर welcome छ तपाईँलाई।
Thank you so much दाइ।
के को सुलुलु?
प्रदीप,
यहाँ सुन्नु, तपाईँको
प्रदीप। हेलो मितिनी, हजुर सन्चै हुनुहुन्छ? एकदम सन्चै छु मितिनी।
यहाँ ओइ रन्डा
हजुर हजुर भन्नुहोस् न,
सुन्नु न,
भन्नुहोस् न, भन्नुहोस्। सही सही।
हजुरको हड्डी बिनाको जिब्रो लटपट्यो।
यस।
साला हाम्रो पनि हड्डी बिनाको
के भन्ला यो मान्छेले, के भन्ला यो फेरि? Pradeep, Pradeep give silent please.
यस होइन, कहिले लटपटिँदैन त।
प्रदीप फेरि मान्छे के भन्नु
कुल मान्छे हो म, धेरै बोल्दिनँ, प्रेसर पऱ्यो भने बोल्न सक्छु।
एकदम।
हड्डीलाई मात्रै धेरै
गाइस सबैजना ट्याप ट्याप गरौँ न गाइस।
नलिनु होला। यस प्लिज,
प्रदीप कहिले बिहे गर्ने?
बिहा गरिन्न।
Thank you so much Ramesh, thank you. Guys डबलमा सबैले पुस गरौँ न गाइस।
Thank you so much guys. हाम्रो पोताङ नाम हो हजुर।
प्रदीप कहिले बिहे गर्ने भन न।
बिहा गर्ने पनि
भोज खान आउँछु भनेर के हो र?
त्यो लेखेको हुन्छ क्या, भाग्यमा लेखेको हुन्छ, कुन दिन जुर्ला त्यतिखेर हुन्छ।
तर बोलाउनु चाहिँ बोलाउनु ल। तपाईँको भएको टिका लगाएको पैसा बोकेर भागिदिनु पर्ला म।
तपाईँलाई बोलाउनु त बोलाउनु भन्नुभयो, केमा बोलाउनु? बेहुलीमा बोलाउनु कि भाँडा उठाउने?
बेहुली भन्दा राम्रै भएर आउँछु।
मन बेहुलीमा
अँ डिभोर्स भएको भएको। हजुर
जुत्ता चोर्नीमा हुने।
यस यस जुत्ता चढ्ने कस्तो जानेको ठ्याक्कै भनेको।
अस्तिदेखि मैले यसो बुझिरहेको छु क्या, जेठी सासूले आँखा लगाइरहेको छ भने।
अँ अँ एकदम शक्ति welcome छ। जेठी सासु ए हुँदा हुँदा जेठी सासूले ताकेछ। लु यो मान्छे ठिक छैन, थेत यो मान्छे ठिक छैन, यो मान्छे
अब तपाईँहरू बिहा हुनुभन्दा पहिला साइनो लाउँछ त?
ठिक छैन, यो मान्छे त म के हो जेठी सासूले ताक्नुहुन्छ त? के हो के हो कुरो?
पहिला उहाँलाई म्युट खोल्नु भन्नु त।
नाना
नाना
उहाँलाई सुन्नु।
त्यसलाई सक्दैन
प्रदीप खाना खानुभयो? गफै गफमा मैले त भुलेछु, खाना खानु भएको छैन?
भर्खर ड्युटीबाट, म त भर्खर ड्युटीबाट हो।
म ल्याइदिउँ त खाना,
नै पाखुरा हाम्रो पनि चल्छ,
खाना ल्याइदिउँ।
पाखुरा हाम्रो पनि चल्छ। अहिलेसम्म 10 वर्ष भइसक्यो, यही दाहिने हात त चलाइरहेछ, हात कसैले सापट्टि मागेको छैन खाना।
देब्रे हात पनि चलाउनु। प्रदीप प्रदीप प्रदीप
हजुर
देब्रे हात पनि चलाउनु पऱ्यो क्या, देब्रे हात चलाउनु पऱ्यो, देब्रे हात।
नै दाहिने हातले छिट्टै बनाउँछ खाना, छिट्टै खाने छिट्टै सुत्ने हो क्या। अच्छा अच्छा नै लाग्छ हमको। त्यो दाहिने देब्रे हात भनेको डेलिभरी मगा जस्तो हो क्या, अर्डर गऱ्यो कतिखेर आउँछ खाउला नखाउला। दाहिने हातले बाबु अब उ गऱ्यो पाक्ला पुग्लो खायो साला।
प्रदीप
यस प्लिज
फेरि लाइभमा हेरेको यस अहिले। प्रदीप म एउटा कुरा सोधौँ?
भन्नु सुनिरहेछ।
प्रदीप
ए भगवान्,
तपाईँको त लभ परे अरे त आजभोलि त के हो कुरा?
कसो
जेठ सासूसँग, जेठ सासूसँग, जेठ सासू।
ज्वाइँ जेठ साससँग? ओइ पागल, के बोलेको?
पागल बुढी टेकेछ हामी
प्रदीपले अघि नै कुरा बिगारिसक्यो त्यहाँ, जेठ सासूलाई ताकिरहेको त अस्तिदेखि, अस्तिदेखि जेठ सासूले ताकिहाले
के भने प्रदीपले? के भने भन त नानी, म त अघि के कुरै सुनेन कि म यहाँ तलबाट आउँदै थिएँ ड्युटी सकेर रुममा।
नै। उहाँले भन्नुभएको थियो होइन, म
प्रदीपले होइन। प्रदीपले होइन,
के भन्यो भन्नु त?
अस्तिदेखि जेठ सासूलाई विचार गरिरहनु भएको छ अरे।
आमा कसम, ओइ पाप लाग्छ है पाप। जेठ सासूलाई छुँदा त छुँदैन, बिहेको कुरा नगर है ज्वाइँ साहब, फेरि बुझ्नु नि।
त्यस्तो होइन, उहाँलाई जुत्ता चोर्न मन लागेको छ अरे।
कसलाई? मेरो बहिनीलाई?
हजुर।
अनि के मेरो बहिनीले के भेना चाहियो रे? भेना बनाउने रे तपाईँलाई?
अनि म भेना परेन क्या अरे।
भेना बना नि त, दिदी बहिनी नै लैजाऊ।
मैले पनि भनिदियो, तिमी जुत्ता चोर्न म दिदी बिहा गरिदिन्छु भन्ने।
अनि हुन्छ रे त मेरो बहिनीले?
मलाई अरूको भनेपछि मलाई अरूको भनेपछि त्यो प्रसाद पनि चाहिँदैन, मलाई गन्ध पनि चाहिँदैन यार। न न न
त
भाइ मेरो बहिनी तिमीलाई नै लैजाऊ, म जाँदैन। ओहो ज्वाइँ साहब मलाई पर्दैन तपाईँ,
न बाबा न, मलाई अरूको भनेपछि मलाई गन्ध पनि चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
मलाई पनि चाहिँदैन।
यो सुलुल भन्ने के रहेछ पनि थाहा छैन।
के हो र यस्तो?
सो सुत्नुहोस्, तिमी जुत्ता चोर्ने बेला आउन।
Thank you so much miss Solte, thank you, thank you, thank you, thank you, thank you, thank you so much Solte, thank you. सक्छ सक्छ सक्छ
तिमीलाई है त नक्कली एकचोटि जितेर मान्छेले कति कति जित्छ अनि एकचोटि जित्छ सक्छ सक्छ भनेर बस्छ।
होइन क्या,
उसलाई सक्छ त हामीले, उसलाई त सक्दै सक्दैन नि।
सक्छ।
कहाँ थोतेलाई हामीले सक्छ त ज्वाइँलाई। अनि
जुत्ता चोर्न आउनु भनेको साला मलाई पो चोर बनाइदिएर त।
सक्नुहुन्छ तपाईँले मलाई। मेरो सोल्टी आउनुभयो, मेरो सोल्टी आउनुभयो। अनि
ज्वाइँ ज्वाइँ
हजुर, अभि हजुर पो भनिरहेको
नमस्ते जेठ सासु गर्नु छैन ज्वाइँ ज्ञानजी।
सोलामा हुनु नि त तपाईँलाई। सोलामा आज उताको प्रदीपको वेटर घिमिरे नाम पनि कस्तो वेटर घिमिरे हो र तपाईँको? रियली नाम वेटर घिमिरे हो र?
बहिनीले जुत्ता चोर्न वेटिङ गर्छ भने पतिदेव भन्नु न मलाई।
अँ
प्रदीप आज त ज्वाइँ नै भन्दिनँ हौ, म त प्रदीप भन्छ अब।
प्रदीप भन्दा त हजुर भन्दिनँ, पतिदेव भन्नु।
कति देव रे, कतिजनाको चाहिँ बुढा बन्ने ले आमा।
अब टिकटकमा त एक दिनमै 10वटासँग बनिया हुन्छ।
ए रेलीमा चाहिँ बन्दैन? ए ल ल,
रेलमा अहिलेसम्म कसैलाई जिन्दगीमा भेटेको रेकर्ड छैन।
ओइ होइन है, ऊ त प्रदीपको त के भन्छ अरे, पब्लिक त के भन्नु है, नभन्नु होला प्रदीप है।
प्रदीपको त बुढी छ भने हो क्या अरे।
प्रदीपको नि ठाउँमा इज्जत छ, मान्छे भएपछि ठाउँमा इज्जत हुन्छ। नभन मलाई प्रदीप।
ठाउँ ठाउँमा बुझ न नानी, ठाउँ ठाउँमा इज्जत रहेछ, मैले बुझिसक्यो।
होइन, भगवान्ले जुन ठाउँमा दिएको थियो त्यही ठाउँमा जा।
त्यही ठाउँमा छ कि इज्जत दायाँ बायाँ भएको छैन।
नै, त्यसलाई चलाएको पनि छैन।
निजी यार।
ए ngगले प्रदीप त अझै
प्रदीपले जिस्काउँछ अहिले, जिस्किँदा सिस्किँदा साँच्ची लभ पऱ्यो भने या तनाव ज्वाइँसँग फेरि। अब भनौँ न यहाँ सुन न, अब भेना भने भेना भएको भए मैले जानेको थिएँ प्रदीप नै ज्वाइँ पऱ्यो, के गर्नु गाह्रो छ मलाई।
जिस्किँदैमा लभ पर्छ त प्रदीप होइन? प्रदीप जिस्किँदैमा लभ पर्दैन नि है।
तिमी भेना भन मलाई। ओ माथिल्लो घरको माथि तिमी भेना भन न मलाई।
एउटा रोज हान्ने मान्छे पनि छैन यार। Thank you so much dear love.
के नाम हो यी नानीको?
ज्वाइँ परे मात्र बाँच्यो हो, भेना पऱ्यो भए त मैले अहिलेसम्म
एकछिन पर्नु न। के हो बहिनीको नाम के हो?
डोलमा।
ओ डोल्मा,
जर
तिमी साली म भेना भनेर हल्ला चलिसक्यो टोलमा, अब भेना भन।
सिकारी welcome छ। आजबाट प्रदीप मेरो भेनाजु।
तिमी चाहिँ कुदिरहेछ मासुको झोलमा।
सिकारी दाई welcome छ।
भेना चाहिँ को त तिम्रो? ए दिदी चाहिँ को त तिम्रो?
उता हो तपाईँ
दिदी चाहिँ को त?
दिदी त भगवान्ले पठाउँला नि हौ एक दिन।
ए अनि तिम्रो दोङ भेनाले चाहिँ अहिले अनि एकछिनमा लाइभमै फेरि अहिले ठोक्न आउँछ नि त।
दम भेनाको कुरा निकाल्ने होइन यहाँ त।
को दोङबेना चिन्दैन?
Record record, please tell me. म फोन गरेर भन्छु। यहाँ हेर्नु न, तपाईँ एकचोटि लाइभ आउनु
प्रदीप हेर्नु न।
होइन,
त, यहाँ नानीले चिन्दैन दोङसोङ भनिरहेको छ तपाईँलाई।
मैले पनि भनिदिन्छु दाइ, होइन यस्तो भयो भने त बङ कि बङ बङ र झर्ने गरेर हानिदिनु है। मैले त सिधै भनिदिन्छु।
म त कोही चिन्दिनँ लाइभ बसेपछि, जोसुकै होस्, I don't care.
मैले पनि दुई चारवटा
उसले त प्रदीप मात्र चिन्छ नि, अरू को चिन्दैन।
म कोही चिन्दिनँ लाइभ बसेपछि, I don't care. म त प्रदीप मात्र चिने साँच्ची नै।
मैले तिमीलाई चिन्दिनँ,
लु लु स्याप्ची, तिमीलाई चिन्दैन, दिदीलाई मात्र चिन्छ है प्रदीप।
भाउजूलाई चिन्छु।
भाउजू र को भाउजू फेरि?
दाइ हुनुहुँदो रहेछ दोङ दाइ।
होइन, कोही पनि छैन, सिङ्गल हो, सिङ्गल म।
मलाई त चिन्दैन अब।
मैले त चिनेको।
होइन, छेसाङलाई चिने, छेसाङलाई किन चिन्दैन? चिने।
छेसाङ त मेरो कान्छो ज्वाइँ हो झन्। अनि
ए तपाईँहरू सुत्नु त, तपाईँहरू आफ्नो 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 घर भइरहेको घर पनि भत्काउने, अरूको घर पनि भत्काउने मान्छे रहेछ।
कुनै दिन त छेसाङ पनि मेरो ज्वाइँ नै बन्न बन्न लागेको थियो। माइला ज्वाइँ हो कि छेसाङ चाहिँ माइला कान्छो कति नम्बरमा, सबभन्दा पहिला नम्बरमा त थोत्यो हो।
थोतेलाई आफ्नै टेन्सन त छैन, अरूको टेन्सन त लिँदै लिँदैन। अर्को कुरा तपाईँहरू आफ्नो ख्याल आफैले गर्नु होला।
ज्वाइँ।
के को ज्वाइँ हो?
ज्वाइँ।
अब ज्वाइँ ज्वाइँ
ज्वाइँ नरुनु न हो बहिनी, तपाईँले नै दिने हो कि जति जिस्काए नि।
मलाई चाहिएको छैन, आफ्नै हातले गरेर खान सक्ने पावर छ।
खेल्ने हो र
होइन जाने हो अब
तपाईँहरू गफ गर्नु।